आमाले सधैँको लागि आँखा बन्द गर्नुभयो। छोरीहरू सम्झँदै सम्झँदै आमाले सधैँको लागि आँखा बन्द गर्नुभयो। रहरहरू कति कति, सपनाहरू कति कति। आमाको अन्तिम दिनहरूमा छोरीहरूको खुसी बाहेक केही थिएन। जन्मभर छोरीहरूको अर्थ बुझिएन। छोरा छोरा भनिरहे, जानेर नजानेर छोरीमाथि अन्याय थुपारिराखेँ। अब गल्ती सुधार्छु, अब गल्ती सुधार्छु। आमा गल्ती सच्याउने राजमार्गमा हिँड्ने क्रममा बिचरी मेरी आमा मृत्यु मार्गमा पुग्नुभयो। बिचरी मेरी आमा मृत्यु मार्गमा पुग्नुभयो। सोचेको जस्तो भएन जिन्दगी, सोचेको जस्तो भएन जिन्दगी। आमाको र छोरीहरूको पनि सबैभन्दा ठुलो छोरालाई सबैभन्दा सानो छोरीलाई भन्दा बढ्ता माया, के हिसाब भएर मायाको, के हिसाब भएर माया, बेहिसाब माया छोरालाई, मायाको सगरमाथा, मायाको समुद्र, मायाको आगो, मायाको हिउँ पनि सबै सबै छोराकै पोल्टामा त्यही छोरा आमाको सबैभन्दा दुःखकै क्षणमा, त्यही छोरा आमाको सबैभन्दा दुःखकै क्षणमा बुवा नभएपछि आमाले बुवा नभएपछि यो चाहिँ होइन सामान्य संस्कार बोल्यो यहाँ। बुवा नभएपछि आमाले जे काम पनि मेरो अनुमतिमा गर्नुपर्छ। सबै सधैँको स्वतन्त्र आमा, सधैँको स्वतन्त्र आमा चकित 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 चकित, के भन्छ यो, के भन्छ यो? पति गुमेर रन्थनिएको बेहोस बेहोस मन झल्यास हुन्छ। आमालाई संसार खुम्चिएको महसुस हुन्छ। विश्वासको एउटा स्नेहको सगरमाथा ढलेको महसुस हुन्छ। कुनै कर्तव्य कहिले नदेख्ने छोरा आमामाथि कब्जा जमाउनु खोज्दैछ। आफै निर्णय क्षमता नभएको छोरा जसको जेहेन्दारिता कुनै अनपढ मान्छेको खुट्टामुनि परिसकेको छ, उसलाई आमा होइन आमाको सम्पत्ति चाहिएको छ। घर जग्गा जमिन रुपियाँ पैसा सबै सबै उसलाई लाग्छ छोरा भएर जन्मेकै कारण, उसलाई लाग्छ नि छोरा भएर जन्मेको कारण ती सबै उसको निजी पेवा हो, जुन पेवा आमा आफू खुसी चलाउने अधिकार राख्दैन। छोरालाई यस्तै लाग्छ। आमाका रोगहरूसँग ऊ कुनै सरोकार राख्दैन।
राख्दैन, अधिकार राख्दैन।
आमाले छोरीलाई केही देलान् कि ठुलो ठुलो पिर छ।
अधिकार राख्दैन।
कर्मशील आमा, रूपान्तरित आमा, आमा मन मनै भन्छन् इस तेरो कुरा, आमा मन मनै भन्छन् इस तेरो कुरा, के मेरो जीवन तेरो इसारामा चल्ला? सपना नि नसोचे हुन्छ, सपनामा नि नसोचे हुन्छ। तर आमा केही हच्किन थालेकी छिन्। अनावश्यक बन्देजमा लखतरान भएर पीडामाथि थपिएको अर्को उत्पीडन, आमाका सोचभन्दा पर पुगेको परिस्थिति। सुकुमारी आमा, सधैँको सुकुमारी, जुनसुकै परिस्थितिमा स्वतन्त्र आमा सहन सकिनन् यो नौलो बन्देज। अनि धलिन आमा कहिले नउठ्ने गरी। हस्, धन्यवाद।